माघ ३ गतेभित्र यी ३ राशीलाई हुँदैछ नसोचेको लाभ, २ राशीलाई आउन सक्छ महाविपत्ति। यी काम झुकिएर पनि नगर्नुहोला। विक्रम सम्वतको 2082 साल पौष 27 गते आइतबारदेखि माघ ३ गते शनिबारसम्म, यानि कि अंग्रेजी क्यालेन्डर अनुसार सन् 2026 को जनवरी 11 तारिकदेखि 17 तारिकसम्मको पूरा एक साताको समय कुन राशिका जातकका लागि कस्तो छ त? साप्ताहिक राशिफल बोकेर आएको छु आज। यो साता कुन राशिका लागि के गर्नु राम्रो, के नगर्नु राम्रो, कसलाई लाभ कसलाई हानि, शुभ अशुभ तथा भिडियोको अन्तमा अथवा हरेक राशिको पछाडि विशेष उपाय र ध्यान दिनुपर्ने कुराहरू पनि म तपाईका लागि यो भिडियोमा बताउनेछु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, हरे कृष्ण राधे राधे। यसै साता नयाँ महिना माघ पनि प्रारम्भ हुँदैछ, माघी पर्व यसै साता पर्छ। षट्तिला एकादशी जस्तो महत्त्वपूर्ण र पावन एकादशी तिथि पनि यो साता विशेष छ। आउनु सबैभन्दा पहिले ग्रहको स्थिति जानौँ, त्यसपछि राशिफल प्रारम्भ गरौँला। यो साताको शुभारम्भमा मिथुन राशिमा देवगुरु बृहस्पति विराजित हुनुहुन्छ, सिंह राशिमा केतु विराजमान छन्, तुला राशिमा चन्द्रमा बसेका छन् जो 2-2.25 दिनमा घर बदल्छन्, धनु राशिमा चारवटा ग्रह बसेका छन्, सूर्य, शुक्र, मंगल, बुध। कुम्भ राशिमा राहु बसेका छन् भने मीन राशिमा कर्मका फलदाता शनिदेव विराजित छन्। यो त भयो ग्रहको स्थिति। अब आउनुस् तपाईको यो साता कसरी बित्दैछ त सुरु गरौँ। पहिलो राशि मेष राशि। मेष राशिका स्वामी मंगल धनु राशिमा विराजित छन्, त्यो पनि सूर्य, शुक्र, बुधको साथमा युक्ति गरेर बसेको अवस्था छ। तपाईलाई यो साता भाग्यको पुरा सपोर्ट मिल्ने देखिन्छ। धनको स्थिति राम्रो भएर जानेछ। ठुलो र महत्त्वपूर्ण काममा हात हाल्न सकिने समय छ। लामो समयदेखि तनाव टेन्सन थियो भने यो साता बिहिबारदेखि कम भएर जानेछ। तपाईको आत्मविश्वास बढेर जानेछ, धर्म कर्ममा रुचि बढेर जानेछ, आफ्नो काममा पुरा इनर्जी लगाएर काम गर्ने खालको समय छ। यो साता कुनै महत्त्वपूर्ण डिसिजन गर्नु छ भने मङ्गलबार अथवा बिहिबार गर्न सक्नुहुनेछ। ध्यान दिनुपर्ने कुरा यो साता मनमा नेगेटिभिटी बढ्न सक्छ, त्यसैले नकारात्मक कुराहरू मनमा आउन नदिने, नकारात्मक सङ्गतबाट नकारात्मक विचार भएका व्यक्तिसँगको सङ्गति त्याग्ने, उनीहरूबाट टाढा रहने। अर्को कुरा स्वास्थ्य र खानपानमा विशेष ध्यान दिनुहोला। स्वास्थ्यमा खराबी आउन सक्ने सम्भावना देखिन्छ। खानपानमा एकदमै ध्यान दिनुपर्नेछ यो साता तपाईँले है। यो साताभर तपाईँले रातो रङको प्रयोग बढी गर्नुहोस् र नियमित रूपमा हनुमान चालिसा पाठ गर्दै गर्नुहोस्। समय र सप्ताह सुखद रहनेछ, अवश्य तपाईँको कल्याण हुनेछ। अर्को साताका लागि पनि समय अनुकूल बन्दै जानेछ। पालो वृष राशि। वृष राशिका स्वामी शुक्र धनु राशिमा विराजित छन्। मंगल, बुध र सूर्यका साथमा युक्ति गरेको अवस्था छ। यो साता तपाईँका लागि केही नयाँ सिक्ने, केही रिसर्च गर्ने, केही अध्ययन गर्ने, हैन, नयाँ नयाँ कुराहरू आफ्नो सेक्टरसँग जोडिएर विभिन्न ठाउँहरूमा गएर घुम्ने, हैन, त्यहाँबाट केही कुराहरू सिक्ने, त्यस्तो रिसर्चको समय हो यो साता तपाईँका लागि। जुन क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ नि त्यही क्षेत्रमा, त्यही फिल्डमा केही नयाँ सिक्ने समय हो यो साता। आफूलाई अपडेट राख्ने समय हो है यो साता तपाईँका लागि, वृष राशिका जातकका लागि। र अर्को कुरा तपाईँको नाता सम्बन्धमा प्रेम भाव बढेर जाने समय पनि हो यो साता। तर आफूमा सकारात्मकता भने बनाइराख्न जरुरी छ। पोजिटिभिटीको आवश्यकता देखिन्छ, किनभने नकारात्मक सोचले सम्बन्ध बिगार्न सक्छ है। हरेक काम सावधानीपूर्वक गर्नुहोला। उधारो सरसापटीको लेनदेन तपाईँले लिने पनि दिनेका पनि यो दुवै यो काम यो साता सकेसम्म नगर्नुहोला। यो साता महत्त्वपूर्ण डिसिजन लिनु छ भने कि बिहिबार कि शुक्रबार तपाईँको लागि बढी राम्रो हुन्छ भने लामो दूरीको यात्रा सकेसम्म यो साता नगर्नुहोला। यो साता तपाईँले ध्यान दिनुपर्ने कुरा ठुलो लगानी नगर्ने, कुनै पनि कुरामा जिद्दी ढिपी नगर्ने। साताभर क्रिम कलरको प्रयोग तथा माता दुर्गाको आरती आराधना गर्ने गर्नुभयो भने अवश्य तपाईँको कल्याण हुनेछ। यो साताको लागि महत्त्वपूर्ण विधि भयो। अब अर्को राशि मिथुन राशि। मिथुन राशिका स्वामी बुध पनि धनु राशिमा विराजित छन्। तपाईँको कार्यक्षमता थप बढेर जानेछ यो साताभित्र। पार्टनरसिपको कामले पनि यो साता तपाईँलाई फाइदा दिनेछ। घर परिवारमा सुख शान्ति बढेर जानेछ। यो साता गरेको प्रयासले धनलाभ पनि हुनेछ। कुनै महत्त्वपूर्ण डिसिजन लिनु छ भने बुधबार अथवा बिहिबार लिनुहोला। तपाईँले यो साता ध्यान दिनुपर्ने कुरा भनेको अहङ्कारबाट आफूलाई टाढा राख्ने र अर्को कुरा हतारमा कुनै पनि काम नगर्ने, हतारमा कुनै पनि डिसिजन नलिने, मिस्टेक ज्यादा हुने सम्भावना देखाएको छ है। त्यसैले भन्दैछु नोक्सानको भागीदार बन्नु पर्ला। हल्का हरियो रङको प्रयोग गर्ने र भगवान श्री गणेशको आरती आराधना गर्दै रहने। यति कार्य गर्नुभयो भने यो साता पनि सुखद बित्छ, अर्को साता पनि राम्रो हुन्छ। पालो कर्कट राशिको। कर्कट राशिका लागि यो साता धनलाभको अवसर प्राप्त हुनेछ। साताको शुभारम्भबाटै आय आम्दानी बढ्ने समय तपाईँका लागि देखिन्छ। तपाईँ आफ्नो काममा लापरवाही गर्नबाट भने बच्नुहोला है त। भाग्यले साथ दिएको समय हो साता। आफ्नो ड्रिम्स र डिजायर्स पुरा गर्नका लागि जे योजनाहरू छन्, योजना प्लानहरू छन्, तिनमा मेहनत भरपुर लगाउनुहोला। घर परिवारमा रोकिएका कामहरू बन्नेछन्। प्रोफेसनमा पनि राम्रो स्थिति देखिन्छ। कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने यो साता बिहिबार अथवा शुक्रबार गर्नुहोला। यो साता तपाईले ध्यान दिनुपर्ने कुरा, मनमा नेगेटिभिटी आउन सक्छ, बढ्न सक्छ, ती विचारहरू आफूमा हाबी हुन नदिने, नकारात्मक विचार भएका व्यक्ति सङ्गतिबाट टाढा रहने र अर्को कुरा स्वास्थ्य र खानपानमा लापरवाही नगर्ने। यी दुईटा कुरामा तपाईले विशेष ध्यान दिनुपर्ने देखिन्छ भने यो साताभर खैरो रङको प्रयोगलाई प्राथमिकतामा राख्ने र नियमित भगवान शङ्करलाई एक लोटा जल अर्पण गर्ने, ओम नमः शिवायको मन्त्र जप गर्ने, अवश्य तपाईलाई राम्रो हुन्छ यति कार्य गर्न सक्नुभयो भने। अब अर्को राशि सिंह राशि। सिंह राशिका स्वामी सूर्य धनु राशिमा विराजित हुनुहुन्छ हैन। शुक्र, बुध र मङ्गल साथमा छन्, युक्ति गरेको अवस्था छ भने माघ 1 गतेका दिन मकर राशिमा सूर्यदेव प्रवेश गर्नुहुनेछ माघे सङ्क्रान्तिका दिनबाट। यो साता तपाईँ मकर सङ्क्रान्ति पर्वको पावन खुसी पनि तपाईँको पोल्टोमा पर्नेछ, तपाईँलाई शुभकामना पनि छ, तपाईँको मनको तनाव टेन्सन दूर भएर जानेछ। यो साता स्वास्थ्य पनि तपाईँको सुधारात्मक देखिन्छ। धन प्राप्तिका नयाँ अवसरका ढोकाहरू खुल्ने समय पनि छ तपाईँका लागि। आफ्नो पेसामा अगाडि बढ्ने समय तपाईँलाई सुरु हुनेछ। मन लगाएर काम गर्नुहोला। यो साता कुनै महत्त्वपूर्ण डिसिजन गर्नु छ भने बिहिबार गर्नुहोला। ध्यान दिनुपर्ने कुरा, यो साता तपाईँले कुनै पनि काममा हतार गर्दै नगर्नुहोला र आफ्नो खानपानमा र स्वास्थ्यमा बिल्कुलै लापरवाही नगर्नुहोला। यी दुईटा कुरा तपाईँले विशेष ध्यान दिनुपर्ने हो। यो साता पहेँलो रङको प्रयोग बढी गर्ने र नियमित रूपमा सूर्यलाई अर्घ दिँदै राख्ने, तामाको लोटाबाट सूर्यदेवलाई अर्घ अथवा जल अर्पण गर्ने नियमित रूपमा है। यति कार्य गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ, अवश्य तपाईँको कल्याण हुनेछ। पालो कन्या राशिको। कन्या राशिका स्वामी हुन् बुध। धनु राशिमा सूर्य, शुक्र र मङ्गलका साथमा युक्ति गरेको अवस्था छ है। र तपाईँको आफ्नो काममा सफलता प्राप्तिको सङ्केत देखिन्छ। यो साता महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट जोड्न सक्छ। आफ्नो कार्यक्षेत्रमा पनि उन्नति प्रगति नै गर्ने खालको समय छ। काम मिल्न सक्छ। व्यापार व्यवसायमा पनि राम्रो आम्दानी गर्ने समय देखिन्छ। यो साता कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने बुधबार अथवा बिहिबार गर्नु राम्रो हुन्छ। लाभदायक यात्राको योग पनि तपाईँका लागि देखिन्छ यो साता। र तपाईँले ध्यान दिनुपर्ने कुरा यो साता खर्च, अनावश्यक खर्च बढ्ने समय छ। खर्च कन्ट्रोलमा पुरा पुरा ध्यान दिने, मनमा नेगेटिभिटी बढ्न नदिने, यो साताभर हल्का रातो रङको प्रयोग गर्ने अनि भगवान शिवजीको दर्शन गर्ने, एक लोटा जल अर्पण गर्ने गर्नुभयो भने अवश्य पनि कन्या राशिको साता सप्ताह सुखद बित्नेछ, कल्याण तपाईँको अवश्यमेव हुनेछ। पालो तुला राशिको। तुला राशिका स्वामी शुक्र धनु राशिमा विराजित छन्। तपाईँका लागि यो साता महत्त्वपूर्ण देखिन्छ। विशेष गरी यो साता कर्मक्षेत्रमा, कार्यक्षेत्रमा मेहनत बढाउनु पर्ने समय छ। तपाईँको मान सम्मान बढेर जानेछ, सँगसँगै खर्च पनि बढेर जाने भएको कारणले खर्च कन्ट्रोलमा विशेष ध्यान दिनुहोला। तपाईँले कुनै पनि काम गर्दा तपाईँले आलस्यता देखाउन नदेखाउनु होला। स्वयंलाई तपाईँले नोक्सानी साबित हुन सक्छ है। तपाईँले आलस्यता देखाउँदाखेरि तपाईँ आफू स्वयंलाई नोक्सानी साबित हुन सक्छ, ध्यान दिनुहोला। प्रोफेसनमा आफ्नो मेहनत बढाएर लैजानु नै बुद्धिमानी हुनेछ। जति आय आम्दानीको तपाईँलाई खाँचो छ, जति धन पैसाको खाँचो छ, त्यस अनुसारको मेहनत गर्नुपर्छ भन्ने बिर्सन भएन। तपाईँको खर्च बढी र आम्दानी कम हुन सक्ने भएको कारणले मैले यो सङ्केत गरेको छु। महत्त्वपूर्ण कुनै निर्णय डिसिजन गर्नु छ भने बिहिबार अथवा शुक्रबार गर्नु राम्रो हुन्छ। यो साता तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको उधारो कारोबारबाट बस्ने र स्वास्थ्य र खानपानमा विशेष ध्यान दिने। स्वास्थ्य बिग्रन सक्छ, विचार पुर्याउनु होला है। अब तपाईँले साताभर क्रिम कलरको प्रयोगलाई प्राथमिकतामा राख्ने र नियमित रूपमा दुर्गा चालिसा पाठ गर्ने, यी दुईवटा कामलाई तपाईँले प्रायोरिटीमा राख्नुभयो र अगाडि बढ्नुभयो भने सप्ताह सुखद बित्नेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मङ्गल पनि धनु राशिमा विराजित छन्। यो साता तपाईँको आफ्नो पराक्रम बढेर जानेछ। मेहनत अलि बढी गर्नुपर्ने हुनसक्छ। यो साता तपाईँका लागि आधा अधुरा रहेका कामहरू पुरा गर्नका लागि अगाडि पर्नुहोला। पहिलो कुरा, आफ्नो पेसा प्रोफेसनमा स्थिति अनुकूल नै देखिन्छ। घर परिवारको साथ सपोर्ट तपाईँलाई मिल्ने नै देखिन्छ। केही महत्त्वपूर्ण डिसिजन लिनु छ भने मङ्गलबार अथवा बिहिबार गर्नु राम्रो हुन्छ। यो साता तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको क्रोध र अहङ्कार बढ्न नदिनुहोला। आफूमा क्रोध अहङ्कार नबढोस् यो साता, र त्यस्तो परिस्थिति निर्माण हुन सक्छ अथवा त्यस्तो सङ्केत देखिएका कारण मैले तपाईँलाई यो सङ्केत गरेको हुँ। लामो दूरीको यात्रा सकेसम्म यो साता नगर्नु नै बुद्धिमानी हुनेछ। अर्को कुरा, र साताभर तपाईँले रातो रङको प्रयोगलाई बढी प्राथमिकतामा राख्ने र नियमित रूपमा हनुमान चालिसा पाठ गर्दै रहने, यी दुईटा काम तपाईँले गर्नुभयो भने अवश्य तपाईँको कल्याण हुनेछ, सप्ताह सुखद बित्नेछ। पालो धनु राशिको। धनु राशिका स्वामी हुन् देवगुरु बृहस्पति, जो मिथुन राशिमा विराजित हुनुहुन्छ। तपाईँको यो साता मेहनतको पुरा पुरा फल प्राप्त हुने समय देखिन्छ। रोकिएका आधा अधुरा कामहरू थिए भने पनि पुनः प्रयास गर्नुहोस्, ती कामहरू बन्नेछन्। हैन, कामविहीन हुनुहुन्छ भने पनि काम मिल्न सक्छ। व्यापार व्यवसायमा इन्भेस्ट गर्दाखेरि चाहिँ धेरै नै सोच विचार गरेर मात्रै अगाडि बढ्नु फलदायी हुनेछ। कुनै महत्त्वपूर्ण डिसिजन लिनु छ भने बिहिबार तपाईँको लागि ज्यादा राम्रो देखिन्छ भने यो साता तपाईँ आफूले ध्यान दिनुपर्ने कुरा, तपाईँमा आलस्यता बढ्न सक्छ। शरीरमा आलस्यता बढ्नबाट बच्नुहोला, आलस्यताबाट टाढा रहेर अगाडि बढ्नुहोला। कुनै पनि काममा बहाना नबनाउनुहोला र स्वास्थ्य र खानपानमा लापरवाही नगर्नुहोला। विशेष सतर्कता अपनाउनुहोला आफ्नो स्वास्थ्यको सवालमा। साताभर पहेँलो रङको प्रयोग बढी गर्ने, भगवान श्री विष्णुको आरती आराधना गर्दै गर्ने, ओम नमो भगवते वासुदेवाय जप्ने, यति कार्य गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ। अवश्य तपाईँको कल्याण हुनेछ। पालो मकर राशिको। मकर राशिका स्वामी हुन् शनि, जो मीन राशिमा विराजित हुनुहुन्छ, कर्मका फलदाता शनिदेव, र तपाईँको राशिमा माघ 1 गते सूर्य प्रवेश गर्नुहुन्छ, त्यो पनि एक महिनाका लागि। तपाईँको धनको स्थितिमा सुधार भएर जानेछ साता। कुनै महत्त्वपूर्ण व्यक्तिसँग विशेष भेटघाट जुर्न सक्छ। कार्यक्षेत्रमा पनि समय अनुकूल नै देखिन्छ। आफ्नो काममा रमाएर खट्नुस्, बोझ होइन, कामलाई भगवान सम्झेर अगाडि बढ्नु तपाईँका लागि ज्यादा सहज हुनेछ। यसरी अगाडि बढ्नुभयो भने तपाईँको आफ्नो काममा आफूलाई सहज महसुस हुनेछ। व्यापार व्यवसायमा पनि स्थिति अनुकूल नै देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु छ भने शुक्रबार गर्नु राम्रो हुन्छ तपाईँका लागि। यो साता तपाईँले विशेष रूपमा ध्यान दिनुपर्ने कुरा भनेको तपाईँको आफ्नो शरीरमा शारीरिक आलस्यता बढ्न सक्छ, जसको कारणले काममा ढिला सुस्ती, नोक्सानी बेहोर्नुपर्ने हुन सक्छ। अलिकति यो कुरामा सिरियस रहनुहोला है। स्वास्थ्यको मामलामा लापरवाही नगर्नुहोला। साताभर सेतो रङको प्रयोग गर्ने र भगवान शङ्करलाई एक लोटा जल अर्पण गर्ने, ओम नमः शिवायको मन्त्र जप दैनिक 108 बार गर्ने गर्नुभयो भने अवश्य तपाईँको समय र सप्ताह सुखद रहनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका स्वामी हुन् शनि, जो मीन राशिमा विराजित हुन्छ र कुम्भ राशिमा राहु आएर बसेका छन्। यो साता तपाईँका लागि तपाईँको आय आम्दानी बढाउने अवसर तपाईँलाई प्राप्त हुनेछ। आफ्नो काम पेसा बदल्ने सोच छ अथवा कामविहीन हुनुहुन्छ भने पनि समय अनुकूल नै देखिन्छ। धनको स्थिति सुधार भएर जानेछ। व्यापार व्यवसायमा पनि समय अनुकूल नै छ। आफ्नो मेहनत नघटाउनुहोला। नकारात्मक सोच भएका व्यक्तिसँगको सङ्गत छोड्नु पर्यो। अर्को कुरा, यो साता महत्त्वपूर्ण डिसिजनबाट टाढा रहनु छ, के अरे महत्त्वपूर्ण डिसिजन निर्णय गर्नु छ भने बिहिबार अथवा शुक्रबार गर्नु फलदायी हुन्छ ज्यादा रूपमा। अब तपाईँले यो साता ध्यान दिनुपर्ने कुरा भनेको स्वास्थ्य र खानपानमा तपाईँले उच्च सावधानी अपनाउनु पर्ने देखिन्छ। हैन, स्वास्थ्य नबिग्रियोस् भन्नका लागि तपाईँले घरदेखि टाढाको नखाने हो कि घरदेखि बाहिरको खाना नखाने हो कि के के गर्दा राम्रो हुन्छ, तपाईँ आफूले सावधानी अपनाउनुहोला। विशेष ध्यान दिने स्वास्थ्यमा लामो दूरीको यात्रा सकेसम्म नगर्ने र तपाईँले साताभर आकाशे रङको प्रयोग गर्ने र नियमित रूपमा दुर्गा चालिसा पाठ गर्दै रहने, यति कार्य गर्नुभयो भने अवश्य तपाईँको समय र सप्ताह सुखद बित्नेछ। अवश्य तपाईँको कल्याण हुनेछ। पालो अन्तिम राशिको मीन राशिको। मीन राशिका स्वामी देवगुरु बृहस्पति मिथुन राशिमा विराजित हुनुहुन्छ। तपाईँको घर परिवारमा सुख समृद्धि बढेर जानेछ। रोकेका आधा अधुरा कामहरू बनेछन्। कहीँ कतैबाट धन प्राप्तिको अवसर तपाईँलाई जुर्नेछ। त्यसैगरी तपाईँको पेसा, जागिर वा काममा समय अनुकूल नै देखिन्छ। घर परिवारको अधुरा कामहरू थिए भने पनि ती पुरा गर्न सकिएला। कुनै पनि महत्त्वपूर्ण डिसिजन लिनु छ भने बुधबार अथवा बिहिबार लिनु राम्रो हुन्छ, ज्यादा फलदायी हुने देखिन्छ। लाभदायक यात्राको योग पनि देखिन्छ यो साता तपाईँका लागि। ध्यान दिनुपर्ने कुरा, तपाईँमा क्रोध अहङ्कार बढ्न सक्छ। क्रोधलाई कन्ट्रोलमा राख्ने र काममा कुनै पनि काममा हतार गर्दै नगर्नुहोला है। यी दुईटा कुरामा तपाईँले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। नियमित रूपमा सप्ताहभर पहेँलो रङको प्रयोग बढी गर्ने र प्रतिदिन भगवान श्री विष्णुको आरती आराधना गर्दै रहने गर्नुभयो भने अवश्य तपाईँको कल्याण हुनेछ। तपाईँको समय र सप्ताह सुखद बित्नेछ। यो साताको साप्ताहिक राशिफलको यात्रा यहीँ सकिन्छ। अर्को साताको साप्ताहिक राशिफलको यात्रामा फेरि जोडिन आउनेछु। त्यो विश्वास तपाईँलाई दिँदै अहिले यो भिडियोबाट ओझेलिने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।